तपाईहरूमाझ पस्किन चाहन्छु। सभाध्यक्ष महोदय, कुनै कुराको व्याख्या विश्लेषण गर्नुभन्दा पहिला त्यसको परिचय जान्न अति आवश्यक हुन्छ। वास्तवमा हामीले बुझ्न जरुरी छ कि राष्ट्र निर्माणमा लोकतन्त्रको भूमिका कस्तो रहेको हुन्छ। सरल भाषामा भन्नुपर्दा राष्ट्र भनेकै देश हो र देश निर्माणमा लोकतन्त्रको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अब तपाईँ हामीले लाग्न सक्छ, लोकतन्त्र भनेको के हो, कहाँबाट आयो, कसले ल्यायो, किन आयो, कहिले आयो। सभाध्यक्ष महोदय, लोक र तन्त्र मिलेर लोकतन्त्र बनेको हुन्छ। लोक भनेको जनता र तन्त्र भनेको शासन, अर्थात् जनताको शासन। यसमा जनता नै सर्वोच्च हुन्छन्। नेपालमा लोकतन्त्र विक्रम सम्वत 2060 साल फागुन 7 गते आएको हो। त्यसकारण लोकतन्त्रको महत्व बुझ्न र निरङ्कुश शासन प्रणालीको अन्त्य गर्नका लागि लडेका शहीदहरूको सम्मान र सम्झनाको स्मरणको लागि र जनताको अधिकार स्थापित भएको दिनको स्मरणको लागि र 2065-63 को जनआन्दोलनपछि तत्कालीन राजा ज्ञानेन्द्रको शासन प्रणाली अन्त्य भएको दिनको स्मरणको लागि हरेक वर्षको वैशाख 11 गते लोकतन्त्र दिवस मनाइने गरिन्छ। लोकतन्त्र देशले आएको होइन महोदय, यो त जनताको त्याग, बलिदान र समर्पण अनि मेहनतले गर्दा आएको हो। त्यसकारण राष्ट्र निर्माणमा लोकतन्त्रको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, जस्तो कि जनताको सक्रिय सहभागिता, मानव अधिकारको रक्षा, पारदर्शिता र जवाबदेही र सामाजिक न्याय र समानता। लोकतन्त्रमा जनताले स्वतन्त्र रूपमा आफ्नो भावना, विचार व्यक्त गर्ने अवसर पाउँछन् र जहाँ जनताको सक्रिय सहभागिता हुन्छ त्यहाँ राष्ट्रको प्रगति, उन्नति तीव्र गतिमा हुन्छ र राष्ट्र विकासमा सकारात्मक प्रभाव पार्न सक्छ। लोकतन्त्रले मानव अधिकारको रक्षा पनि गर्छ। लोकतन्त्रले हरेक वर्ग, हरेक समुदाय, हरेक जात, धर्म, लिङ्गका मानिसहरूलाई समान अधिकार प्रदान गरेको हुन्छ। जब लोकतन्त्रले सबैको अधिकारको रक्षा गर्छ र जहाँ सबैको अधिकारको रक्षा हुन्छ त्यहाँ राष्ट्र निर्माणमा पनि महत्त्वपूर्ण भूमिका रहन्छ र राष्ट्र निर्माणमा पनि सकारात्मक प्रभाव पार्न सक्छ। त्यसकारण लोकतन्त्रमा जबकि जनताले स्वतन्त्र रूपमा आफ्नो नेता चुन्न सक्ने अधिकार पाउँछन्, त्यो देशमा न त बाल विवाह, न त आर्थिक हिंसा, सामाजिक हिंसा, यौनिक हिंसा, भ्रष्टाचार, जात, धर्म, वर्ग, लिङ्गका आधारमा भेदभाव नै हुने गर्छ। त्यहाँ त शान्त, समृद्ध र सुख फैलिन्छ। त्यसकारण लोकतन्त्रमा जनताले स्वतन्त्र रूपमा आफ्नो अधिकार चुन्न सके भने राष्ट्र निर्माणमा धेरै नै सकारात्मक प्रभाव पार्न सक्छ। अन्तमा म के भन्न चाहन्छु भने लोकतन्त्र एक राष्ट्रको मेरुदण्ड हो। लोकतन्त्रले दिएको अधिकारलाई हामी सबैले सदुपयोग गरौँ र राष्ट्र निर्माणमा आफ्नो योगदान पुर्याउँ। लोकतन्त्रले दिएको अधिकारलाई दुरुपयोग गर्ने हामी अगाडि बढ्ने हो भने राष्ट्रको विकास कहिल्यै पनि हुँदैन। त्यसकारण लोकतन्त्रले दिएको आवाजलाई हामी सबैले संरक्षण गर्नुपर्छ, हामी सबैले आवाज उठाउन पर्छ। अन्ततः म के भन्छु भने राष्ट्र निर्माणमा लोकतन्त्रको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसकारण हामीले सबैजनाले चाहिँ आफ्नो आवाज उठाउने हो, आफ्नो क्षेत्रबाट, आफ्नो समुदायबाट, आफ्नो तर्फबाट लोकतन्त्र बचाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न पर्छ। र अन्तमा सुख, शान्त, समृद्ध नेपाल र सुखी नेपालीको सपना हामी सबैको एकताले मात्र पुरा हुन्छ। लोकतन्त्र बचाऊ, राष्ट्र बनाऊ हुन्छ। म र तपाईँको दिन शुभ रहोस्। धन्यवाद। जय लोकतन्त्र, जय राष्ट्र।